म जटाधारीको बाउ। हेर्नुहोस्, मैले कति गर्दा पनि त्यो जटाधारीको बिहे गर्न सकेको थिइनँ। तपाईँहरूले गर्नु लाग्नु भएछ, तपाईँहरू त मेरो लागि त भगवानै हो। मैले वचनै दिएको थिएँ हजुर, बिहे गरिदिनुलाई 1.5 लाख रुपियाँ दिन्छु भनेर। मैले त्यही भएर पैसा पुऱ्याउनु आएको। हेर्नुहोस् त,
जटाधा
बरु जटाधारी चाहिँ नि खोइ नि।
खै खै
तँलाई मैले घर जा भनेर पठाएको होइन, किन घर तेरो घर यो के गर्छस्?
मेरो छोरो जटाधारी खोइ।
तपाईँको छोरो जटाधारी चर्पी गएको छ हजुर, चर्पी।
तलतिर दौडिया मान्छेलाई चर्पी गयो भनेर कहाँबाट ल्याउँछ चर्पीमा?
केही न केही त भन्नु परेन, मार्ला जस्तो गरिसक्यो यहाँ।
चर्पीतिरबाटै उता निस्किएको थियो, त्यहाँ म यसो हेरेर आउँछु। हजुर नि बस्ने है,
हुन्छ हुन्छ, कुन चाहिँ चर्पी गयो, तिन चारवटा चर्पी छन्
साँच्चै चर्पीमा छिरे क्या हो? ए यहाँभित्र को छ? बोल्दैन त।
यहाँ रहेछ।
बोल्दैन त्यही त होला नि। ए को छ बाहिर निक्ली? ए जटाधारी
किन त्यसलाई सन्चो थिएन र?
सन्चै थियो। ए बाउ जटाधारी बाहिर निक्ली त बाउ।
तेरी कति कराएर एकछिन बस्न पनि दिएनन् आनन्दले।
ल जटाधारी भने टोपीधारी पो रहेछ।
अघि नै घर जान्छु भनेर हिँडेको मान्छे यहाँ हुन्छ? चर्पीमा खोज्दा भेटिन्छ? घर पुगिसक्यो होला नि।
कहाँ जान्छ घर? म त घरबाट आउँदैछु।
त्यही त जे पाए त्यही बोल्ने।
घरबाटै आएको? मैले त जङ्गलतिरबाटै आएको पो भन्ने ठाने।
मैले तपाईँहरूलाई छोराको बिहे पो गरिदिनु भनेको, मेरो छोरो हराइदिनु हो।
अब के गर्ने, कहाँ गएको हुनसक्छ त्यो?
बनझाग्रीको ओडारमा मान्छे हेर्दै जङ्गलतिर बस्ने खालको थियो त्यो।
जय अम्बे जय अम्बे अम्बे। हजुरहरूलाई भोक लाग्यो कि?
लाया भोक त हरायो।
घर आएका पाहुना भोका भयो भने मेरो प्रभु भोको हुनुहुन्न। जय प्रभु जय।
कसैका नभएका प्रभु यिनै डार्लिङका छन् है।
ल हेर, मुखमा आइसकेको 1.5 लाख दाम फ्याट्टै सिंहले फुत्क्यो हाल्यो।
तिमीले गर्दा त हो नि, तिम्रो के काम थियो? त्यसको पछि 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 लाएर हिँड्न सक्दैन थियो?
तँ पछि ला भए नि त हुन्छ नि, तेरो के काम थियो नि? 1.5 लाखमा आधी क्वाप्प हँसिरिन त तँ पनि त हो नि।
यत्रो दिन लखर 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 हिँड्यो, मुखमा आएको पैसा फ्याट्टै गयो। ल
तँ के लहर लहर हिँडेको छस् त? तँभन्दा बढ्ता त म हिँडेको छु नि,
तँभन्दा बढ्ता हिँडेको छु रे, कसरी हिँड्यौ? सँगसँगै हिँड्या होइन?
सँगसँगै हिँड्या। त उठ त, उठ त।
ल उठे,
यहाँबाट उ यहाँसम्म त कति पाइला पुग्छस्?
1 2 3 4।
4। हेर यहाँ, 1 2 3 4 5 6। तेरोभन्दा मेरो खुट्टा छोटो छ, त्यो भएर मेरो बढी पाइला खर्च हुन्छ त्यहाँ, म धेरै हिँडेको छु।
कुरा गर्छौ, त्यस्तो कुरा गर्ने हो भने त मेरो लामो पाइला छ, म कहाँ पुग्छु पुग्छु नि।
जा जान त, ऊ उहाँ पुग्ने भए जा त, त्यो केटो खोजेर ल्याएर त जा त।
अँ म एक्लै जाने, तिमी पनि हिँड खुरुक्क, त्यसलाई खोज्नु परेन।
हिँड्न त अनि के
ए एक्लै जा। कहाँ मुन्थ्यो होला त ल? अनि त्यहाँ बासा घारीमा के हेरेर
होइन, यहाँ चर्पी बसेर निदायो कि भनेर।
चर्पी बसेर निदाउँछ? जहाँ अब एउटा केटो पनि राम्रोसँग हेर्न सक्दैन है तिमी।
त्यहाँ तकिया जस्तो के त छ एउटा न सिरानी।
चुप चुप लाएर तिमी यता जाऊ, म यता जान्छु। यता गएर खोजेर बेलुकासम्म भेटाउनु त्यहाँ। ल जाऊ, बेलुकासम्म खोजेर भेटिएन भने नि अब यहाँबाट कहाँ गएर भेटिन्छ त फेरि त्यसलाई।
मकै पनि सुकेछ। अब यति मकै लिएर को घट्टामा जाने होला? कोही कोहीलाई पूजा गर्दै ठिकै छ। 10-12 वर्ष पहिला बिहा गरेको थियो भने यतिखेर यति मकै बोकेर घट्टातिर जान्थ्यो होला।
देवी महादेवी अम्बे जगदम्बे दुर्गे महादुर्गे नवदुर्गे काल दुर्गे ओम नमः शिवाय। प्रभु क्षमा गर्नुहोस्। जय मकै देवी प्रभु।
हेर, मकैको पनि पूजा?
पूजा नगरे कहाँबाट आउँछ मुखमा पूजा? यही मकै खाएको होइन हामीले। जय मकै देव, जय घोगा देव, जय खोया देव प्रभु।
खोयाको पनि पूजा
ओ गर्नु परेन त पूजा। बिचरा खोया, यो खोया नभएको भए मकैको गेडो मेरो स्वामीलाई। ओम जयन्ती मङ्गलकाली भद्रकाली कपालिनी।
ए भाइ, ए भाइ,
हजुर,
भाइले एउटा लामो कपाल भएको मान्छे देख्नुभयो यता?
लामो कपाल? लामो कपाल भएको चाहिँ देखिनँ, लामो जुवा भएको चाहिँ देखेँ। यी
ए मैले मान्छे सोधिरहेको छु जुवा टाँगेर, दुईटा त उखेलियो नै जस्तो छ। कहाँ गयो त्यो? ए भाइ, भाइ, कपाल ठाडो भएको कोही मान्छे देख्नुभयो कि? यस्तो माथि बाँध्या
कपाल ठाडो भएको, कान ठाडो भएको, जुवा ठाडो भएको, रौँ ठाडो भएको मान्छे हेर्नु बस्यो म यहाँ।
कस्तो रिसाएको, के खाएर बसेको छौ? ए भाइ, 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 ए एकछिन आउनु, एकछिन, सानो सल्लाह।
फेरि के भयो?
एउटा होचो होचो मान्छे देख्नुभयो?
कोही होचो कोही अर्को कोही मान्छे आएन यहाँ। म मान्छे हेर्नु बसेको यहाँ? जाऊ,
ए कोही नै आएको छैन। एउटा त्यो कम्मरमा पेटी जस्तो ब्याग भिरेको के ब्याग झोला?
कोही आएको छैन भने क्या यता?
ए त्यो पनि छैन। रातो भइहाल्यो।
घरमा को हुनुहुन्छ? ए दाइ, दाइ नमस्कार। आउनु न, आउनु न। त्यो लामो लामो कपाल भएको डल्ले डल्ले एउटा कोही आएको छ यहाँ?
छैन छैन, कोही पनि आएको छैन यता।
यो कम्मरमा बाँधेको रातो।
त्यो पनि छैन।
ए ल त कहाँ घाँस काट्न जान लाउनु भयो?
होइन, स्याउला काट्नु जान्ला।
ए ल त हजुर ल।
कृष्ण पनि आउनु भयो बाँसुरी फुकेर, सारी छोड्न लाग्नु भयो माथि नै लुकेर, माथि नै लुकेर। हे कृष्ण, जय कृष्ण देवता। ओम श्री चितकरेला देवाय नमो नमः। ओम श्री उच्च रक्तचाप देवाय नमो नमः।
ए डार्लिङ,
ओम। किन
यी पाहुनालाई सधैँ घरमा राखेर भतेर लाएर हुँदैन क्या, घर पठाइदिउँ।
मेरा पाहुना रिसायो भने माथि प्रभु रिसाउनुहुन्न? चुप लाग तिमी।
म प्रभु नरिसाउने गरी पठाइदिन्छु नि, मिलाएर हुन्न? के भयो मेरो भिनालाई? के भयो भने?
के हुनु नि, जटाधारीलाई खोज्दै हिँडेको, अब कहीँ भेटिएन। ल दाइ जटाधारी भेटिँदैन, अब घर जाउँ भनेको पुग्लुक्कै बेहोस भइदिए। ए दाइ घर आयो, उठ दाइ। उठ्दैन नि त,
बेहोस भएको मान्छे दाई घर आयो उठ भन्दा उठ्छ?
यी बुढाले हिँड्नुपर्छ भनेर नाटक गर्दा नि हुन सक्छन्। ए दाइ,
जटाधारी, बाँसघारी, ऐसेलुघारी, मकैबारी, फापरबारी, हाथीछुडे बजार, कहाँ छौ मेरो 75,000?
75,000मा भन्छन् त। के भने हो 75,000 भने?
75,000 भने के भने के भने त्यही नबुझेर मै बेहोस हुँला जस्तो भइसक्यो। अब नभन के 75,000 दाइ।
ओ आँखा खोल्यो, ठिक भयो ठिक।
ल दाइ उठ उठ।
उठ त भिनाजु, उठ न। म को भन त?
बान्द्रे गदा।
ल बेहोसै भएको होइन रहेछ, नाटक गरेको। यी बुढाको बानी मलाई थाहा छैन, उकालोमा हिँड्न गाह्रो भयो कि बेहोस भएको नाटक गर्छन्। ओहो
तिमीलाई ठिक भयो?
होइन ठिक भइसक्यो नि,
बेकारा मलाई बोकाउन लाएर।
मैले बोक भनेको थिएँ।
यहाँ सुन दाइ, अब यो घरमा नि धेरै झर्को भइसक्यो जस्तो छ, यहाँबाट हिँडौँ अब।
आफ्नै सालोमा के झर्काउनु?
आफ्नै सालो, तिम्रो पो आफ्नै सालो हो त, मेरो त को न को नि। यसो गरौँ अब एक फेर जाउँ जाउँ भनेर सुनाइ हेरौँ। अब होइन होइन बसौँ बसौँ भन्यो भने केही दिन बसौँला, नत्र जानुपर्छ, धेरै दिन बस्नुहुन्न कि अर्का घरमा। अब बान्द्रे बाउ, अब हामी त लागौँ क्यारे, अब जटाधारी पनि भेटिएन, उतै उतै खोज्दै उतैबाट घर जान्छौँ।
ल नि त लौ, आउँदै गर्नु होला।
कि भिनाजु चाहिँ बस्ने त?
भेटिस होइन, अब हिँड। कस्तो रिङ्गटा लाग्यो कान्छा। अब त्यसलाई भेट्ने एउटा उपाय छ।
कस्तो उपाय?
त यो गाउँ चारेर तल पुग, म यताबाट चारेर तल पुग्छु, तल भेट्ने।
तल तल भेट्नुपर्छ नि फेरि।
जाउँ। के
मैले बोला हो?
तिमीहरू मलाई छोडेर कहाँ जान थाल्यो?
ल कुन बेला भित्र?
त्यो बान्द्रेले घर जा भनेको थियो, बाले भने त टेर्दैन थिए, त्यसले भने टेर्थ्यो होला त। मेरो पालो घर पछाडिबाट आएर भित्र सुतिरहेको थिएँ, भुसुकै निदाएछु।
मेरो जट्टु, 75,000 आउ भा।
मेरो लट्टु